आनेङासियो, नमस्कार। कोरियन भाषा पढिरहनु भएको सम्पूर्ण विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, स्वागत छ यो मुनिस्का कोरियन हब युट्युब च्यानलमा। र आज चाहिँ हामीले फेरि च्याप्टर नम्बर 15 को मिनिङहरू चाहिँ वाचनसहित उच्चारणसहित यहाँ पढ्नेछौँ, पढेर याद गर्नेछौँ, सुनेर याद गर्नेछौँ है त। र भिडियो सुरु गरौँ है त। यहाँ च्याप्टर नम्बर 15 को टपिक छ नाल्सिगा माल्गास खिबुनी छ्वायो, भनेको मौसम सफा भएर मनोभाव चाहिँ राम्रो छ, मन चाहिँ खुसी छ भन्न खोजेको छ है त। यसको 1 नम्बरको मिनिङ छ नाल्सिगा। नाल्सिगा भनेको मौसम, नाल्सिगा भनेको मौसम। एखुक्का, एखुक्का भनेको चाहिँ राष्ट्रिय गान, एखुक्का राष्ट्रिय गान, एखुक्का राष्ट्रिय गान। खिबुनी, त्यस्तै अर्को छ खिबुन, खिबुन भनेको मुड, भाव, खिबुन मुड भाव। हेदब्यल, हेदब्यल भनेको सूर्यको किरण, हेदब्यल सूर्यको किरण। त्यस्तै गरेर अर्को छ खेजल, खेजल भनेको ऋतु, खेजल, खेजल भनेको ऋतु। त्यस्तै गरेर अर्को छ थुकब्यल्सी, थुकब्यल्सी महानगरपालिका, थुकब्यल्सी महानगरपालिका। अर्को छ खामजङ, खामजङ भनेको भावना, खामजङ, खामजङ भनेको भावना। त्यस्तै अर्को छ फोक्चाफादा, फोक्चाफादा भनेको चाहिँ जटिल हुनु, भिडभाड हुनु, जटिल हुनु, भिडभाड हुनु, फोक्चाफादा। अर्को छ त्यस्तै अर्को छ सागेजल, सागेजल, सागेजल भनेको चारवटा ऋतु, ऋतु त चारवटा हुन्छ, त्यो चारवटा ऋतुको एउटा समूहलाई सागेजल भन्यो है। अर्को थ्यानमिङ्गुक, थ्यानमिङ्गुक भनेको गणतन्त्र कोरिया, थ्यानमिङ्गुक, थ्यानमिङ्गुक भनेको गणतन्त्र कोरिया। अर्को फी, फी भनेको वर्षा, हामी सबैलाई थाहा भएको छ, फी भनेको वर्षा। अर्को छ म्यान्जक, म्यान्जक भनेको चाहिँ क्षेत्र, म्यान्जक, म्यान्जक, म्यान्जक भनेको क्षेत्र, म्यान्जक, म्यान्जक भनेको क्षेत्र। त्यस्तै गरेर अर्को छ खेसोक, खेसोक भनेको लगातार, निरन्तर, खेसोक लगातार, निरन्तर। त्यस्तै अर्को छ मुगुङवा, मुगुङवा भनेको कोरियाको राष्ट्रिय फुल, मुगुङवा कोरियाको राष्ट्रिय फुल। अर्को खुच्छिदा, खुच्छिदा भनेको रोकिनु, अन्त्य हुनु, खुच्छिदा रोकिनु, अन्त्य हुनु। अर्को फिस, फिस भनेको गर्मी छल्नु, फिस, फिस भनेको गर्मी छल्नु। अर्को छ फिगा ओदा, हेर्नुहोस् त, फिगा ओदा भनेको पानी पर्नु, फिगा ओदा पानी पर्नु, फिगा भनेको पानी, ओदा भनेको आउनु। अर्को छ मुदउई, मुदउई, मुदउई भनेको अत्याधिक गर्मी। ल हेर्नुहोस् त, मुदउई, मुदउई भनेको चाहिँ अत्याधिक गर्मी। अर्को नुनी ओदा, नुनी ओदा भनेको चाहिँ हिउँ पर्नु, हिउँ आउनु, नुनी ओदा हिउँ पर्नु। अर्को छ नाक्सी, नाक्सी भनेको बल्छी, नाक्सी, नाक्सी भनेको बल्छी। अर्को फारामी फुल्दा, फारामी फुल्दा भनेको हावा चल्नु, हावा खेल्नु, फारामी फुल्दा हावा चल्नु। अर्को छ याक, याक भनेको औषधि, करिब, लगभग, याक औषधि है। अर्को नापुदा, नापुदा भनेको खराब हुनु, भनेको असल नहुनु है, खराब हुनु, नापुदा। अर्को छ सामहान साओन, हेर्नुहोस् त यहाँ सामहान साओन भनेको 3 र 4 दिनको चक्र, सामहान र साओन भनेको चाहिँ। त्यस्तै गरेर अर्को छ सामहान साओन भनेको 3 र 4 दिनको चक्र, सामहान साओन 3 र 4 दिनको चक्र है। अर्को छ माक्ता, माक्ता भनेको मौसम सफा हुनु, माक्ता, माक्ता भनेको मौसम सफा हुनु। अर्को छ नोल्लाम, नोल्लाम भनेको आश्चर्य, नोल्लाम भनेको आश्चर्य अथवा चकित है। अर्को छ हुरिदा, हुरिदा भनेको बादल लाग्नु, हुरिदा, हुरिदा भनेको बादल लाग्नु। अर्को छ खामथान, खामथान भनेको प्रशंसा, खामथान, खामथान भनेको प्रशंसा। अर्को छ तातुथादा, तातुथादा अथवा तातुथादा, यो भनेको न्यानो हुनु, तातुथादा न्यानो हुनु। अर्को छ फुसा, फुसा भनेको क्रिया विशेषण पनि भयो, समय पनि भन्ने हुन्छ है, क्रिया विशेषण फुसा। अर्को थप्ता, थप्ता भनेको गर्मी हुनु, थप्ता, थप्ता भनेको गर्मी हुनु। अर्को खाजाङ छेल, खाजाङ छेल भनेको सबैभन्दा, खाजाङ छेल सबैभन्दा। त्यस्तै अर्को छ सिवन हादा, सिवन हादा भनेको शीतल हुनु, सिवन हादा, सिवन हादा भनेको शीतल हुनु। अर्को छ छिन्चा, छिन्चा भनेको साँच्चै, वास्तविक, साँचो भनेको है, छिन्चा साँच्चै भन्ने पनि हुन्छ छिन्चा, यता वास्तविक र साँचो भन्ने भयो।
अर्को छुप्ता, छुप्ता भनेको जाडो हुनु। छुप्ता, छुप्ता भनेको जाडो हुनु। यहाँ ओरिजिनल छ है, ओरिजिनल छ भएर छुप्ता जाडो हुनु। अर्को खिपुदा, खिपुदा भनेको खुसी हुनु। खिपुदा, खिपुदा भनेको खुसी हुनु। अर्को फोम, फोम भनेको वसन्त ऋतु, चारवटा ऋतु मध्येको वसन्त ऋतु फोम है। त्यस्तै गरेर अर्को छ सुल्फुदा, सुल्फुदा भनेको दुखी हुनु। सुल्फुदा, सुल्फुदा भनेको दुखी हुनु। अर्को यरुम, यरुम भनेको ग्रीष्म ऋतु, चारवटा ऋतु मध्येको एउटा ऋतु यरुम ग्रीष्म ऋतु। अर्को छुलगप्ता, छुलगप्ता भनेको रमाइलो मान्नु। छुलगप्ता रमाइलो मान्नु, छुलगप्ता। अर्को छ खवी, खवी भनेको झन्डै खासै, खवी झन्डै खासै। अर्को सिनादा, सिनादा भनेको हर्षित हुनु, सिनान्दादा। अर्को छ सिन्नादा, सिन्नादा भनेको हर्षित हुनु, सिन्नादा हर्षित हुनु। अर्को छ खाउल, खाउल भनेको शरद ऋतु, खाउल, खाउल भनेको शरद ऋतु। अर्को छ साङखोइ आदा, हेर्नुहोस् त, साङखोइ आदा भनेको आनन्द महसुस गर्नु, साङखोइ आदा, साङखोइ आदा भनेको आनन्द महसुस गर्नु। अर्को छ खुयक, खुयक भनेको क्षेत्र, खुयक, खुयक भनेको क्षेत्र। अर्को छ हेङ्बो खादा, हेङ्बो खादा भनेको खुसी हुनु। हेर्नुहोस् त, हेङ्बो खादा खुसी हुनु, हेङ्बो खादा खुसी हुनु। अर्को छ इङ्गु, अर्को त्यस्तै गरेर अर्को छ इङ्गु, इङ्गु भनेको जनसङ्ख्या, इङ्गु, इङ्गु भनेको जनसङ्ख्या। अर्को छ फिगोन हादा, फिगोन हादा भनेको थकित हुनु, गल्नु, फिगोन हादा थकित हुनु, गल्नु। त्यस्तै गरेर अर्को छ सेगे, सेगे भनेको संसार, सेगे, सेगे भनेको संसार। अर्को छ छोल्लिदा, छोल्लिदा भनेको चाहिँ निन्द्रामा झुल्नु अथवा झुल्नु, छोल्लिदा झुल्नु, निन्द्रामा झुल्नु। त्यस्तै गरेर अर्को छ छङसिक म्याङछिङ, वास्तविक पुरा नाम, छङसिक म्याङछिङ वास्तविक र पुरा नाम है। अर्को छ ओइरोप्ता, ओइरोप्ता भनेको एक्लो हुनु, ओइरोप्ता, ओइरोप्ता भनेको एक्लो हुनु। अर्को छ खुक्की, खुक्की भनेको झन्डा, खुक्की, खुक्की भनेको झन्डा। त्यस्तै गरेर अर्को छ उलरादा, उलरादा भनेको निराश हुनु है, उलरादा निराश हुनु। त्यस्तै गरेर अर्को छ सुदो, सुदो भनेको राजधानी, क्यापिटल है, सुदो, सुदो भनेको राजधानी। अर्को छ इयु, इयु भनेको कारण, इयु, इयु भनेको कारण है त। वाङ्सा फाराम, वाङ्सा फाराम भनेको चाहिँ बलौटे या धुलो माटो हुन्छ नि हैन, बलौटे टाइपको माटो, धुलो माटो, वाङ्सा फाराम है। अर्को छ हुरिदा, हुरिदा भनेको बादल लाग्नु, हुरिदा, हुरिदा भनेको बादल लाग्नु। छाङमाजल, त्यस्तै गरेर अर्को छ छाङमाजल, छाङमाजल भनेको झरी पर्नु, मनसुन भइराख्नु भनेको एकदम झरी परिराख्ने हुन्छ नि, एकदम झरी परिरहेको छ नि त्यो है। छाङमाजल, छाङमाजल भनेको झरी पर्नु, मनसुन हुनु, सिमसिमे पानी चाहिँ परिरहनु है त। अर्को छ सिवन, सिवन भनेको शीतल हुनु, सिवन, सिवन भनेको शीतल हुनु। त्यस्तै गरेर अर्को छ थाङफुङ नोरी, थाङफुङ नोरी भनेको झरेको पातमा खेल्नु, थाङफुङ नोरी भनेको झरेको पातमा खेल्नु, रुखहरूको पातहरू झरेर तल बटुलेको ठाउँमा चाहिँ आफू हामीहरूले खेल्नु है, थाङफुङ नोरी। त्यस्तै गरेर छ शोक, शोक भनेको चाहिँ भित्र, शोक, शोक भनेको भित्र। अर्को छ नुनसाराम, नुनसाराम भनेको हिउँको पुत्ला बनाएको मानिस। नुनसाराम भनेको हिउँ खेल्दाखेरि हामीले पनि बनाउँछौँ नि हैन, हिउँ खेल्दाखेरि गएर हिउँको चाहिँ हामीले यसो पुत्ला जस्तो मान्छे जस्तो बनाउँछौँ नि, त्यस्तै हो नुनसाराम है। अर्को छ खिमजाङ, खिमजाङ भनेको हिउँदमा खानको लागि तयार गरिएको खिम्ची। यो चाहिँ जाडो महिनामा हिउँदको समयमा खानको लागि तयार बनाएको खिम्ची, खिमजाङ है, खिमजाङ। त्यस्तै गरेर अर्को छ तुर्याथादा, तुर्याथादा भनेको विशेष प्रकारको हुनु, तुर्याथादा विशेष प्रकारको हुनु। त्यस्तै गरेर अर्को छ ओरेथोङआन, ओरेथोङआन भनेको लामो समय, ओरेथोङआन भनेको लामो समय। अर्को छ छायन, छायन भनेको प्रकृति, छायन, छायन भनेको प्रकृति। त्यस्तै गरेर अर्को छ थेगुक्की, थेगुक्की भनेको कोरियाको राष्ट्रिय झन्डा, थेगुक्की कोरियाको राष्ट्रिय झन्डा हुन्छ। यो ल हुन्छ, च्याप्टर नम्बर 15 को पनि हामीले मिनिङहरू वाचनसहित भनिसक्यौँ। आशा छ यसले हामीलाई एकदम हेल्प गर्नेछ।
भन्दै आजको भिडियो यहाँ सकौँ। धन्यवाद है त।